ॐ मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। नमस्कार। आज म यहाँहरूलाई जीवनमा सफलता प्राप्त गर्नका लागि के के उपायहरू अपनाउनु पर्छ, के के उपायहरू अपनाउँदाखेरि हामी सफल जीवन प्राप्त गर्न सक्छौँ, हामी सफल हुन सक्छौँ भन्ने विषयमा म केही चाहिँ अध्ययनबाट प्राप्त उपायहरू, सूत्रहरू म यहाँहरूलाई बताउन गइरहेको छु। सफलता भनेको के हो? सफलता केवल पैसा कमाउनु, केवल पद प्राप्त गर्नु र नाम चलाउनु, प्रसिद्धि प्राप्त गर्नु, भाइरल हुनु मात्र के हो चाहिँ सफलता होइन। सदाचार, सन्तोष, ज्ञान, आत्मविश्वास र समाजप्रतिको उत्तरदायित्व सहितको सार्थक जीवन नै के हो त भन्दा वास्तविक सफलता हो। त्यसका लागि हामीहरूले त्यस्तो सफलता प्राप्त गर्नका लागि हामीहरूले के के उपायहरू अपनाउनु पर्छ, के के उपायहरू अपनाउँदाखेरि हामी सफल बन्न सक्छौँ। सबैभन्दा पहिला मनुष्यहरूको कुनै पनि चाहिँ बाटोमा हिँड्नका लागि लक्ष्य स्पष्ट हुन जरुरी छ। लक्ष्य स्पष्ट नभइकन, लक्ष्य निर्धारण नभइकन मनुष्यले सही दिशामा प्रयास गर्न सक्दैन। जब लक्ष्य स्पष्ट हुन्छ त्यसपछि उसको प्रयास सही दिशामा अघि बढ्न सक्छ। त्यसकारणले पहिलो एक नम्बरमा हामीहरूले आफ्नो लक्ष्य स्पष्ट गर्न जरुरी छ। र अब त्यसपछि दैनिक त्यो लक्ष्यमा पुग्नका लागि दैनिक, मासिक, वार्षिक, 6 महिने, 3 महिने यस्तो किसिमका हामीले योजना बनाएर त्यो योजनामा हामी हिँड्यौँ भनेदेखि हामी छिटो सफलता प्राप्त गर्ने सम्भावना हुन्छ। दुई नम्बरमा हामीले समयलाई सदुपयोग गर्न सकेनौँ भने फेरि हामी हाम्रो लक्ष्यमा पुग्न सक्दैनौँ। हाम्रो समयको सदुपयोग त्यो अत्यन्तै महत्त्वपूर्ण छ। समय जीवनकै सबभन्दा मूल्यवान सम्पत्ति हो। आज गर्नुपर्ने काम हामीले आजै चाहिँ गरेनौँ भने फेरि भोलि अरू कामहरू थुप्रिन्छन् र आजको काम र भोलिको काम र त्यो दुईटा कामहरू जुत्दाखेरि हाम्रो काम झन् ढिला हुने, झन् हामी तनावमा हुने हुँदाखेरि हाम्रो हिसाब किताब, हाम्रो कामको हिसाब किताब पनि दैनिकै क्लियर, आजको काम आज सक्ने, भोलिको काम भोलि सक्ने र पर्सि उपस्थित हुने कामलाई पर्सि सक्ने, यसरी हामीले समयको सदुपयोग गऱ्यौँ भने पनि हामी छिटो चाहिँ सफल हुने आधार तयार हुन्छ। र अर्को मनुष्यलाई सफल बनाउनका लागि अनुशासन, अनुशासित जीवन। यदि अनुशासन जीवनमा नियमितता, समयको पालन र त्यसपछि आत्मनियन्त्रणले के गर्छ त भन्दा हाम्रो जीवनमा हामीलाई सफल बनाउनमा ठुलो भूमिका खेल्छ। यो अनुशासन चाहिँ एउटा समयको अनुशासन, नियमित चाहिँ रुटिनमा चाहिँ चल्ने र आफ्नो समय व्यवस्थापन सबै कुराहरू यो अनुशासनभित्र पर्छ। र यो अनुशासन प्रतिभाभन्दा पनि, मनुष्यको परिश्रमभन्दा पनि अत्यन्तै शक्तिशाली हुन्छ। त्यस कारणले यो अनुशासन हामीलाई अत्यन्तै जरुरी पर्छ हामी कुनै पनि कुरामा सफल हुनका लागि। र अर्को निरन्तर अध्ययन र सिकाइ। हामी सिक्ने विषयमा कहिल्यै पनि कन्जुसाइ गर्नु हुँदैन। ज्ञान सबैभन्दा ठुलो धन हो। न हि ज्ञानेन सदृशं पवित्रमिह विद्यते। संसारको सबैभन्दा श्रेष्ठ चाहिँ धन के हो त भन्दा ज्ञान हो। त्यस कारणले हरेक दिन केही न केही नयाँ कुरा सिक्ने त्यो किसिमको बानी हामीले बसाल्यौँ भनेदेखि त्यसले पनि हामीलाई छिटो सफलतातिर उन्मुख गराउँछ। हामीले केही न केही चिज नयाँ नसिकिकन, केही न केही नौलो काम नगरिकन हामीले दिन बिताउनु हुँदैन, खेर फाल्नु हुँदैन। हरेक दिन केही न केही हामीले नयाँ कुराहरू सिक्ने बानी बसाल्नुपर्छ। र अर्को धैर्य र परिश्रम, निरन्तर खटाई, निरन्तर चाहिँ तत्परता, निरन्तर हाम्रो चाहिँ प्रवृत्ति र त्यसपछि धैर्यशाली, हामी धैर्यवान हुन पनि त्यत्तिकै जरुरी पर्छ। कठिन परिश्रम नगरिकन ठुलो उपलब्धि संसारमा कुनै पनि सम्भव हुँदैन, त्यो कहिल्यै पनि प्राप्त हुँदैन। त्यस कारणले हामीले एकदम कठोर कर्तव्यमा कठोर, परिश्रममा कठोर र त्यसपछि हामी धैर्यवान भयौँ भनेदेखि हामी फेरि छिटै हाम्रो लक्ष्यलाई प्राप्त गर्नका लागि अर्को हाम्रो एउटा आधार तयार हुन्छ। त्यस कारणले धैर्य र परिश्रम यो हाम्रो जीवनका लागि एकदमै आवश्यक चाहिँ गुण हो। र अब यसरी असफलता हुँदाखेरि पनि, फेल हुँदाखेरि पनि चाहिँ हामी नआत्तिकन प्रयास गरिरहने र त्यसपछि सकारात्मक चिन्तनका साथ अगाडि बढिरहने भयो भने सबै बाटोहरू आफै खुल्दै खुल्दै जान्छन्, सबै ढोकाहरू आफै खुल्दै खुल्दै जान्छन्। र यसरी परिश्रम गरिरहनाले, प्रयत्न गरिरहनाले असम्भव कुरा पनि बिस्तारै सम्भव हुन्छ। र त्यसपछि सकारात्मक सोच।
सकारात्मक चिन्तनले आत्मविश्वासमा एकदमै धेरै वृद्धि ल्याउँछ, एकदमै चाहिँ वृद्धि ल्याउँछ, बढाउँछ, हाम्रो आत्मविश्वास बढाउँछ। आत्मविश्वास बढेपछि, आत्मबल बढेपछि मनुष्यले जे पनि गर्न सक्छु भन्ने किसिमको भाव आउँछ र यसरी समस्यामा पनि अवसर खोज्ने यस्तो किसिमको बानी मनुष्यको हुनुपर्छ। अप्ठ्यारो अवस्थामा मनुष्यले अवसर र त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने चिन्तन गरिरहनुपर्छ। यसले पनि मनुष्यलाई सफलतामा पुर्याउँछ। र अर्को चरित्र, इमान्दारी, सत्य, विनम्रता, नैतिकता नभइकन दीर्घकालीन सफलताको आधार तयार हुँदैन, दीर्घकालीन सफलता प्राप्त हुँदैन। एकपटक चरित्र बिग्रिसकेपछि त्यो सफलता फेरि टिकाउ पनि हुँदैन र त्यो मजबुत पनि हुँदैन। त्यसकारणले हामीले हाम्रो जीवनलाई सफल बनाउनका लागि एकदम स्वच्छ चरित्र, स्वच्छ आचरण, पवित्र आचरणलाई पनि हामीले एकदमै ध्यान गर्नुपर्छ र आफ्नो स्वास्थ्यलाई पनि हामीले ख्याल गरिरहनुपर्छ। निरन्तर नियमित व्यायाम, योग, ध्यान, सन्तुलित आहार, पवित्र सात्विक आहार, विहार र त्यसपछि सत्सङ्ग। यो सत्सङ्गले पनि हामीलाई निरन्तर पवित्र बनाइरहन्छ। जस्तो किसिमको सङ्गत हामीले गर्छौँ त्यस्तै हाम्रो जीवन बन्छ, त्यस्तै हाम्रो बोली व्यवहार बन्छ, त्यस्तै हाम्रो शैली बन्छ। त्यो सब सङ्गतको प्रभावले हुन्छ। त्यस कारणले जीवनलाई सफल बनाउनका लागि हामीलाई सत्सङ्गको, राम्रो सङ्गतको हामीलाई त्यत्तिकै आवश्यकता पर्दछ। राम्रो सत्सङ्ग बिना हाम्रो जीवन उज्यालो बन्न सक्दैन। राम्रो व्यक्तिको सङ्गतले मात्रै हाम्रो जीवनमा सही प्रेरणा र सही मार्गदर्शन हामीहरूलाई प्राप्त हुन्छ। र अर्को सफल बन्नका लागि मनुष्यले आत्ममूल्याङ्कन, निरन्तर आफ्ना कमजोरीहरूलाई स्वीकार गर्न सक्नुपर्छ। आफ्नो कमजोरीहरूलाई स्वीकार गरेर समीक्षा गरेर सुधार गर्ने प्रयास यदि हामीले गरेनौँ भने हाम्रो चाहिँ दैनिक आफ्नो प्रगतिको समीक्षा, हामीले गरेको नराम्रा कामहरूको अथवा कमजोरीहरूको चाहिँ स्वीकार, कमजोरीहरूको समीक्षा गरेर सुधार गर्ने प्रयास गरिएन भने पनि हाम्रो प्रगतिमा, हाम्रो लक्ष्यमा, हाम्रो सफलतामा ढिलासुस्ती हुन्छ। त्यस कारणले हामीले यी कुराहरूमा ध्यान दिएर यदि हामी अगाडि बढ्यौँ भने हामीलाई जुनसुकै काममा पनि सफलता मिल्छ, हामी जुनसुकै लक्ष्यमा पनि हामी सफल हुन सक्छौँ। धन्यवाद। जय श्री कृष्ण, जय पशुपतिनाथ, हर हर महादेव।